49 kilometre, 11 KV line 691 kilometre, LT line 1297 kilometre र जम्मा ट्रान्सफर्मर सङ्ख्या 479वटा अहिले हालसम्मको हामीले यो आर्थिक वर्षमा हामीले थपेको छैनौँ, 479 पुगेका छौँ। र हाम्रो सबभन्दा यहाँको चाहिँ हाम्रो लाइनको सोर्स सब स्टेसन हामीसँग चाहिँ मैले हाम्रो डिसिएसले हेर्ने 5वटा र ग्रिडले हेर्ने 2वटा, गर्ज्याङ र खिम्ती गरेर 7वटा सब स्टेसन छ। फिडर सङ्ख्या 15वटा, क्षमता 38 MVA छ हाम्रो ट्रान्सफर्मर, हाम्रो क्यापेसिटी। तर हामीले युज चाहिँ हामी जम्मा 3 MVA मात्रै युज गरिरहेको छौँ। हाम्रो चाहिँ एकदम उद्योग धन्दा कमी र हाम्रो 10% पनि हाम्रो विद्युतको युटिलाइज हुन सकेको छैन। अब उद्योगहरूको कमी होइन, त्यही पनि त्यो 10% पनि मैले हेर्दाखेरि यो मरिन डाइभर्सन र प्लस अनि हाम्रो यो हाइड्रो पावरहरू, दुई चारवटा हाइड्रो पावरहरूले धेरै युज गर्छ, त्यसबाट मात्रै हाम्रो भइरहेको छ। र हाम्रो चाहिँ सबैले यो उद्योगहरूमा अलिक फोकस गर्नु जरुरी छ। अब मेन चाहिँ अब अहिले चाहिँ लाइन चाहिँ अब रिलायबल गर्ने चाहिँ हामीले हाम्रो सोर्स के छ भने अब खिम्तीको लाइन गयो भने हामी ढल्केबाट चालु गर्छौँ, ढल्के गयो भने हाम्रो गर्ज्याङ र मुडेबाट पनि हाम्रो लाइन चालु हुन्छ। र त्यो भएपछि हाम्रो अहिले चाहिँ ट्रिपिङ र आउटेज एकदम उल्लेखनीय रूपमा कमी भएको छ। अब मेन अब यहाँको माग चाहिँ के छ भने अन्य जिल्लामा चाहिँ अब विद्युतीकरणै धेरै बाँकी छ, हाम्रोमा लगभग 100% नै विद्युतीकरण भइसकेको छ। र अहिले चाहिँ हाम्रोमा चाहिँ मेन आउने समस्या भनेको चाहिँ अब हामीलाई आउने धेरै डेलिगेसनहरू आउनेमा चाहिँ सबै कालो तार फेर्नु पऱ्यो, वडाभरि कालो तार फेर्नु पऱ्यो, त्यो नाङ्गो तार हटाउनु पऱ्यो होइन। अब एक वर्ष दुई वर्ष अगाडि बल्ल बल्ल विद्युतीकरण गरिएको छ, त्यही राज्यको सम्पत्ति सबै अब कालो तारमा चेन्ज गर्दाखेरि अलिकति बजेट अपुग्छ। अब हामीलाई के छ सहज चाहिँ के छ भने राज्यमन्त्रीज्यू ऊर्जा राज्यमन्त्री जुन यहीँको हुनुहुन्छ र हाम्रो प्रबन्ध निर्देशक कुलमान सर पनि यहीँको भएकोले अलिकति सहज चाहिँ सहज छ, तर र पनि अब ग्राहकहरूको माग अनुसार गर्न सकिएको छैन। अब यो आबको प्रगतिमा चाहिँ मैले अब हाम्रो ग्राहक सङ्ख्या चाहिँ हामीले अहिले 38,377, 38,377 पुगेको छ। यो वर्ष 231वटा ग्राहक हामी थप्यौँ र 63,40,000 युनिट विद्युत हामीले बिक्री गऱ्यौँ र 5,80,14,000 कलेक्सन गऱ्यौँ र हाम्रो सङ्कलन चाहिँ 5 करोड 38 लाख है, हाम्रो 100% हुन्छ सर यसको।
लक्ष्य कति थियो?
अब हाम्रो गत वर्ष हाम्रो 101.04 गरेको थियौँ आबमा, र यो वर्ष चाहिँ हामी अब लगभग 100 त हाम्रो पुग्छ। र अहिले चाहिँ के छ भने अलिकति खानेपानीहरूको कलेक्सन कम भइरहेछ, त्यसले गर्दा अलिकति हाम्रो अहिले 96 समथिङ पर्सेन्टमा छ। र चुहावट एकदम कम छ यहाँ। चुहावट चाहिँ चोरीको म कहीँ जाँदा पनि चोरी देखिँदैन, अरू जिल्लाभन्दा एकदम राम्रो देख्छु। हाम्रो चाहिँ अहिले 0.55% चाहिँ चुहावट भएको छ, त्यो पनि टेक्निकल लसहरू भएर हाम्रो त्यो भएको हो। र अब हाम्रो बजेटको कुरामा चाहिँ अधिकांश कार्यक्रमहरू हाम्रो केन्द्रबाटै आयोजनाबाट सम्पन्न हुन्छ। लाइन सुदृढीकरणको सब स्टेसन निर्माण स्तर उन्नतिको काम पनि केन्द्रबाट हुन्छ।
त्योभन्दा बढी चोरीमा राख्छ
र हामीलाई दिएको रेगुलर बजेटमा चाहिँ मेन लाइन निर्माण भन्छ 11,000को, त्यसलाई चाहिँ 70 लाख बजेट विनियोजन भएकोमा हामीले अहिलेसम्म चाहिँ 45 लाख खर्च गरिसकेका छौँ, 64%।
लाइन भयो, बढ्दै गएछ। फेरि बढाएर अनि चोरी
र अब त्यो सानो लाइन एलटी लाइनलाई चाहिँ हाम्रो 1 करोड विनियोजन भएकोमा अब हामीले 58%, अब 58,22,000 हामीले खर्च गरेका छौँ।
कोल्ड चेनहरू पनि एउटा
अब ट्रान्सफर्मर जडानमा 70 लाख विनियोजन भएकोमा हामीले 22 लाख खर्च गरेका छौँ, 60%। अब ग्रामीण विद्युतीकरणमा 74 लाख विनियोजन भएकोमा हामीले 32 लाख खर्च गरिसक्यौँ। र हाम्रो मेन चाहिँ योपल्ट कार्यालय भवन सेनापतिमा डौमा हाम्रो कार्यालय भवन बन्दैछ उपवितरण केन्द्रको, त्यसमा चाहिँ 2 करोड 80 लाखमा हाम्रो टेन्डर भएर सम्झौता भएको छ। त्यसको चाहिँ प्रगति अब भर्खर अब सर्वेको कामहरू सुरु भएको छ, अब उसले सोइल टेस्टहरू कामहरू ठेकेदारले गर्दैछ। अरू सबै हाम्रो ठिकै छ। अब केही समस्या आयो भने म बाँकी अब क्वेसन आयो भने म त्यसमा केही भन्नेछु।
ठिकै छ।
अहिले मेरो प्रस्तुति यति नै भयो, धन्यवाद।